ओम शान्ति। आज 4 तारिकको वाणी छ, 4/5/2025। अव्यक्त महावाक्य, दिलेदेखि मेरो बाबा भन र सर्व खजानाको अविनाशी खजानाको मालिक बनेर बेफिकर बादशाह बन। आज भाग्यविधाता बाबाले आफ्ना सबै बच्चाहरूको मस्तक बीच भाग्यका रेखाहरू देखिरहनु भएको छ। हरेक बच्चाको मस्तकमा चम्किरहेको दिव्य सिताराको रेखा देखिरहेको छ। हरेकको नयनमा स्नेह र शक्तिका रेखा देखिरहनु भएको छ। मुखमा श्रेष्ठ मधुर वाणीको रेखा देखिरहनु भएको छ। ओठमा मिठो मुस्कानको रेखा चम्किरहेको छ। दिलमा दिलारामको स्नेहमा लवलीन भएको रेखा देखिरहनु भएको छ। हातमा सर्व खजानाको सम्पन्नताको रेखा देखिरहनु भएको छ। पाउमा हरेक कदममा पदमको रेखा देखिरहनु भएको छ। यस्ता श्रेष्ठ भाग्य सारा कल्पमा अरू कसैको हुन सक्दैन। जुन तिमी बच्चाहरूलाई यस सङ्गम युगमा भाग्य प्राप्त भएको छ, आफ्नो यस्तो भाग्य अनुभव गर्छौ? यति श्रेष्ठ भाग्यको रुहानी नशा अनुभव छ? दिलमा स्वत गीत बज्छ, वाह मेरो भाग्य, यो सङ्गम युगको भाग्य अविनाशी भाग्य हुन्छ। किन? अविनाशी बाबाद्वारा अविनाशी भाग्य प्राप्त भएको छ। तर त्यो भाग्य प्राप्ति यस सङ्गममा नै हुन्छ। यस सङ्गम युगमा नै अनुभूति गर्छौ। यो विशेष सङ्गम युगको प्राप्ति अति श्रेष्ठ छ। त्यसैले यस्तो श्रेष्ठ भाग्यको अनुभव सदा इमर्ज रहन्छ वा कहिलेकाहीँ मर्ज कहिलेकाहीँ इमर्ज रहन्छ। अनि के पुरुषार्थ गर्छौ? यति ठुलो भाग्यको प्राप्तिको लागि पुरुषार्थ सहज भयो। केवल दिलैदेखि जान्यौ मान्यौ र आफ्नो बनायौ मेरो बाबा। दिलैदेखि चिन्यौ म बाबाको बाबा मेरो, मेरो मान्नु र अधिकारी बन्नु अधिकार कति ठुलो छ। विचार गर। कसैले सोध्यो के के मिल्यो अनि के भन्छौ? जे पाउनु थियो त्यो पाइयो। अप्राप्त कुनै वस्तु छैन परमात्माको खजानामा। यस्तो श्रेष्ठ प्राप्ति स्वरूपको अनुभव गर्यौ वा गरिरहेका छौ? भविष्यको कुरा बेग्लै छ। यस सङ्गमयुगको प्राप्ति स्वरूपको अनुभव हो। सङ्गमयुग नै प्राप्ति स्वरूपको अनुभव हो। यदि सङ्गमयुगमा अनुभव गरेनौ भने भविष्यमा पनि हुन सक्दैन। किन? भविष्य प्रारब्ध हो, तर प्रारब्ध यस पुरुषार्थको श्रेष्ठ कर्मद्वारा हुन्छ। यस्तो होइन लास्टमा अनुभव स्वरूप बन्छौ। सङ्गमयुगको बहुतकालको यो अनुभव हो। जीवन मुक्तिको विशेष अनुभव अहिलेको हो। बेफिकर बादशाह बन्ने अनुभव अहिलेको हो। त्यसैले सबै बेफिकर बादशाह हौ कि फिक्र छ? जो बेफिकर बादशाह बनेका छ उसले हात उठाऊ। बनिसकेका छौ? दाताका बच्चा हो भने फिकरको कुनै कुरा छैन। प्रकृतिको खेल पनि हेरौ, मायाको खेल पनि हेर्छौ, तर बेफिकर बादशाह भएर, साक्षी भएर। कुनै डर लाग्छ? डराउन त डराउँदैनौ। जे हुनु छ राम्रो हुनु छ। भोलि के हुनेवाला छ यसको चिन्ता छैन। सङ्गमयुगपछि जे हुन्छ त्यो राम्रो हुन्छ। नवयुग आउनेवाला छ नि, त्यसैले कुनै प्रश्न छैन। त बाबाले बताउनु भयो कि कुनै पनि कुरामा प्रश्न छैन, निश्चिन्त छौ, बेफिकर बादशाह छौ र विश्व रचयिताद्वारा स्पष्ट ज्ञान मिलेको छ। बापदादाले देखिरहनु भएको छ सबै बच्चाहरू स्नेहको, सहयोगको र सम्पर्कको प्यारमा बाँधिएर आफ्नो घरमा आइपुगेका छन्। बापदादाले सबै स्नेही सहयोगी बच्चाहरूलाई, सम्पर्कवाला बच्चाहरूलाई आफ्नो अधिकार लिनको लागि घरमा पुगेकोमा बधाई दिनुभएको छ। सबै बच्चाहरूलाई बधाई दिनुभयो बाबाले। अहिले बाबाले बच्चाहरूसँग के चाहनुहुन्छ सोध्छौ नि, के चाहनुहुन्छ? त बाबाले सबै बच्चाहरूलाई स्वराज्य अधिकारी देख्न चाहनुहुन्छ, हैन। 63 जन्म धेरै दुःख मेहनत गर्यो, अब यो समयमा स्वराज्य अधिकारी आफ्नो जुन अधिकार छ त्यसलाई प्राप्त गरेर बाबाले बताउनु भयो कि आफ्ना रचना कर्मेन्द्रियहरूको मालिक बनेर अर्डर गर। जुन समयमा मनलाई फुल स्टप भन्छौ, फुल स्टप लागोस्। त बाबाले बताउनु भयो कि एक सेकेन्डमा आफ्नो मनलाई रोक्न सक्छौ तब पास विथ अनर बन्न सक्छौ। त बाबाले बताउनु भयो कि जो पहिलो पटक मिल्न आएका छौ उनीहरूलाई चान्सलर भन्नुभयो बाबाले। र सबै बच्चाहरूलाई विशेष बधाई पनि दिनुभयो, किनकि जति पनि आएका छन् उनीहरूमा स्नेही सहयोगीबाट सहजयोगी बन्ने क्वालिटी छ। यदि हिम्मत राख्यो भने सहजयोगी बनेर अरूलाई पनि सहजयोगको अनुभव गर्न सक्छौ र अरूलाई पनि दुःख शान्तिबाट छुटाउन सक्छौ। यो म्यासेज सबैलाई दिन सक्छौ। सबैको आशीर्वाद लिएर सेवा गरेर भन्नुभयो। कुनै पनि आत्मालाई दुःख अशान्तिबाट छुटाउँदा आशीर्वाद धेरै मिल्छ अनि आशीर्वाद मिल्नाले अति इन्द्रिय सुख, आन्तरिक खुसीको फिलिङ आउँछ र जति खुसी बाँड्छौ त्यति खुसी बढ्दै जान्छ। बाबाले बताउनु भयो कि टिचरहरूलाई पनि, टिचरलाई देख्दाखेरि टिचरको अनुहारबाट बाबाको फिचर देखियोस् र भविष्य फ्युचर देखियोस् भन्नुभयो बाबाले। सबैलाई सुख शान्तिको अनुभूति होस्।
निश्चय बुद्धि नै विजयन्ती हुन सक्छ। अच्छा, चारैतिरका चाहे साकारमा सामुन्ने छौ, चाहे टाढा बसेर पनि दिलको नजिकको अनुभव गरिरहेका छौ, यस्ता भाग्यवान बच्चाहरूलाई निमित्त बनेर निर्माणको कार्य सफल गर्ने विशेष आत्माहरूलाई बाबा समान बन्ने उमङ्ग उत्साह बोकेर हिँडेका हिम्मतवान बच्चाहरूलाई बाबाको याद प्यार, गुड मर्निङ, नमस्ते। हामी बच्चाहरूको पनि बाबालाई गुड मर्निङ, नमस्ते। वरदान सब याद र सेवाको ब्यालेन्सद्वारा चर्तीकलाको अनुभव गर्ने राज्य अधिकारी भव। याद र सेवाको ब्यालेन्स भयो भने हरेक कदममा चर्तीकलाको अनुभव गर्नेछौ। हरेक सङ्कल्पमा सेवा भयो भने व्यर्थबाट छुट्नेछौ। सेवा जीवनको एक अङ्ग बनोस्। जसरी शरीरमा सबै अङ्ग जरुरी छन्, त्यसै गरी ब्राह्मण जीवनको विशेष अङ्ग सेवा हो। सेवाको चान्स मिल्नु, स्थान मिल्नु, सङ्ग मिल्नु यो पनि भाग्यको निशानी हो। यस्तो सेवाको गोल्डन चान्स लिनेहरू नै राज्य अधिकारी बन्छन्। स्लोगन: परमात्मा प्यारको पालनाको स्वरूप हो सहज योगी जीवन। ओम शान्ति।